पुराना दल र नेतृत्व नफेरिँदा युवा पुस्ताको रोजाइमा परेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। र मिलेका छन् रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह। अब राजनैतिक हिसाब किताबको अङ्कगणित सुरु भएको छ। के यो शक्ति कांग्रेस एमाले जस्ता पुराना र जरा गाडेर बसेका दलहरूमाथि भारी पर्न सक्छ? आगामी चुनावपछि के रास्वपा बलियो शक्तिका रूपमा स्थापित भएर एकल सरकार चलाउने अवस्थासम्म पुग्ला? थप खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा।
राज्य सत्ताको चरम दुरुपयोग गरेर यति ठुलो खाल्डो खनियो कि मैले भनेकै थिएँ, मलाई पूर्ण 6 फिट 6.5 फिट जतिको खाल्डो खनेको भए खासै ठुलो फरक पर्दैन थियो, तर यति ठुलो खाल्डो खन्नुभयो कि अब तपाईँहरू सबै नपुरिकन सुखै छैन।
कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ।
भ्रष्टहरू, दलालहरू, पुरानो चाहिने तिमीहरू चाहिने लुटेराहरू, तिमीहरूको प्रतिनिधिहरूलाई चाहिँ फिल्डमा जनताको बिचमा आउनु पाइँदैन भनेर विभिन्न आकार प्रकारका जत्थाहरू पैदा गरेर उनीहरूलाई फिल्डमा राम्रोसँग चुनावै प्रचार गर्न दिइँदैन र चुनावी मैदान कब्जा गरेर जित्ने जिताउने योजना छ।
नमस्कार, म धर्मराज भट्ट। 2077 सालतिर बिजुलीको पोल पोलमा केपी शर्मा ओलीको तस्बिरसहित एउटा विज्ञापन टाँसियो। सबै पत्रिकामा ज्याकेट विज्ञापन छापियो। त्यहाँ लेखिएको थियो, नयाँ युगको सुरुवात। यो सन्दर्भ अलिक फरक भए पनि यसले राष्ट्रिय राजनीतिको परिवेश खोल्थ्यो। माओवादीले भनेको नयाँ नेपाल देखिसकेका नेपालीलाई लागेको थियो नेकपाको बलियो सरकार छ, के थाहा नयाँ युगको सुरुवात भइ पो हाल्छ कि। तर त्यसो भएन। उनै ओलीले संसद विघटन गर्दा नेकपा फुट्यो। अहिले उनै ओली कङ्ग्रेससँग मिलेर सङ्ख्याको बलमा मात्र सरकार चलाइरहेका थिए। उनको दम्ब यतिसम्म थियो कि कुनै तोप हाने पनि सरकार ढल्न सक्दैन। तर जेन्जीहरूको 24 घन्टे तोपले सरकार ढल्यो र नवयुवाहरूले घोषणा गरे, अब भयो नयाँ युगको सुरुवात। अहिले नयाँ राजनैतिक शक्तिका रूपमा उदाएका रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङको एकतापछि अधिकांश मासले भन्दैछ, अब सुरु भयो नयाँ युग, युवाहरूको युग। वर्षौं राज्य सत्तामा भएको हालीमुहाली विरुद्ध भएको जेन्जी आन्दोलनपछि आशा गरिएका यी पात्रहरूको मिलनले पक्कै उत्साह थपेको छ भने पुराना दलमा छटपटी पनि। छटपटी नहोस् पनि किन, सानैदेखि लागेको बिग्रने बानी सुध्रिए पो। जे होस्, रवि, बालेन र कुलमानको मिलनले नेपाली राजनीतिमा ठूलो भुइँचालो मात्र ल्याएको छैन, अब नयाँ र पुरानाको ब्यालेट युद्ध पनि सुरु गराइदिएको छ। अब यही प्रश्न बाँकी छ कि के रवि बालेन सफल होलान्? यसको जवाब यसै दिन त सकिँदैन, तर यति के चाहिँ भन्न सकिन्छ भने रास्वपा अबको निर्वाचनमा बलियो शक्ति चाहिँ बन्नेछ। किनभने नेपाली राजनैतिक इतिहासमा जसले राजनैतिक आन्दोलन जितेका छन् उसलाई जनताले रुचाएका छन्। त्यसकारण अहिलेको परिप्रेक्ष्यमा कांग्रेस एमाले हारेको पक्ष हो भने जेन्जीले समर्थन गरेका कारण रास्वपा विजेता शक्ति हो। उदाहरणका लागि राणा विरोधी क्रान्ति सफल गरेको कङ्ग्रेसलाई 2015 सालमा जनताले बहुमत दिए। 2046 सालको जनआन्दोलनमा नेतृत्वदायी भूमिका खेलेको काङ्ग्रेसलाई फेरि जनताले बहुमत दिएर पठाए। शान्ति प्रक्रियामा आएर 2062-63 को जनआन्दोलन सफल बनाउन निर्णायक भूमिका खेलेको माओवादीलाई पनि सबैभन्दा ठूलो राजनैतिक शक्तिका रूपमा उभ्याए। यसो किन नहोला कि अब कुनै समयमा क्रान्तिकारी काङ्ग्रेस र एमालेको विरुद्धमा विद्रोह गरेको जेन्जी पुस्ता र उनीहरूले विश्वास गरेको रास्वपा त्यही हैसियतमा नउभिएला। तर अहिले जे जस्ता नयाँ भन्ने नेताहरूका चरित्र देखिएका छन्, जे जस्ता पुरानै हरकत देखाउने उनीहरूका निर्णय छन्, जसलाई उनीहरूले आदर्श मानिरहेका छन्, उनीहरूको व्यक्तिगत चरित्र र शैली जो छ, यसले चाहिँ रवि बालेन न के फरक भएर भन्ने भाष्य चाहिँ बनाइरहेको छ। बहुमत सहितको शक्ति ल्याउने बाटोमा रहेको रास्वपा र उसका अवरोध विस्तारमा खोतल्नेछ। कसरी मिले रवि, बालेन र कुलमान? जेन्जी आन्दोलनपछि सबैतिर प्रश्न उठ्यो, नेतृत्व कसले लिने? सुरुमै आन्दोलनलाई समर्थन गरेका पात्र रवि लामिछाने जेलबाट भागेर फेरि जेल पुगिसकेका थिए। युवालाई आन्दोलनमा उक्साएर संसद विघटन माग्ने बालेन शाह नेतृत्व लिने समयमा लुकेर लुसिफर बनेका थिए। यस्तो बेला कसले पो नेतृत्व लिनु? त्यसपछि त्यो असङ्गठित आन्दोलनलाई सङ्गठित गर्ने उद्देश्यकै लागि कुलमान घिसिङको उज्यालो नेपाल, हर्क साम्पाङको श्रम संस्कृतिसहित दर्जनौँ पार्टी खुले पनि।
तर केही समयपछि जेनजी र उनीहरूका समर्थकले यी सबै पात्रलाई एकै ठाउँमा देख्न चाहे। रवि जेलमै हुँदा थोरै चरणका छलफल पनि भएका थिए, हर्क बाहेक सबै मिले पनि। मिले कि मिलाइयो आफैमा प्रश्न छ, यसबारे म एकैछिनमा आउने नै छु। रवि टेलिभिजनमा हुँदा नै बालेन काठमाडौँ महानगरपालिकाको मेयर बनिसकेका थिए र बालेनको पक्षमा माहौल बनाउन रविले टेलिभिजनबाटै भूमिका खेले। यो भूमिका सायद रविले राजनीतिमा आउनु पूर्वको परीक्षणका रूपमा पनि गरेका थिए। त्यसमा उनी सफल भए। उनी पनि राजनीतिमा आएर बालेनभन्दा माथि उपप्रधान तथा गृहमन्त्रीसम्म भए। त्यसबेला बालेनले सुकुम्बासी हटाउने सहितका विभिन्न माग रविसँग मागे र उनले सहयोग नगरेका कारण दुवैजना टाढिए। बालेनले कहिले नयाँ पुराना सबै चोर हुन् त कहिले अश्लील शब्द समेतको प्रयोग गरी रविमाथि भडास पोख्थे। यही बेला जेनजी आन्दोलन भयो। रविलाई प्रधानमन्त्री बनाउने योजनासहित नक्खु जेलबाट निकालियो। भनिन्छ त्यसबेला बालेनले रविलाई सहयोग नगरेकै कारण आलोचित भएर फेरि जेल फर्कनु परेको थियो, प्रधानमन्त्री बन्नु त परकै कुरा। तर भदौसम्म पनि यसरी जानी दुश्मन रहेका रवि र बालेन बीच पुस 7 गते राति 6 घण्टा एकाएक छलफल भयो र मिलेर जान लगभग सहमत भए। औपचारिक सम्झौता चाहिँ पुस 13 गते भयो। यहाँ रवि रास्वपाको सभापति रहने र बालेनलाई आगामी प्रधानमन्त्रीका रूपमा अघि सारियो। रविको यो कदमलाई धेरैले त्याग भने पनि उनी ठगी मुद्दा झेलिरहेकाले प्रधानमन्त्री बन्न नपाउने यथार्थ र लुसिफर बनेका बालेन एकाएक प्रधानमन्त्री बन्ने सम्झौता अनपेक्षित नै थियो। पुराना दललाई लाग्न सक्छ हाई भोल्टेज धक्का। बालेन, कुलमान र रवि तिनैजना छुट्टै निर्वाचनमा होमिन्थे भने उनीहरूका उम्मेदवार जित्ने होइन, भोट काट्ने मात्र साधन बन्थे। त्यसको प्रत्यक्ष फाइदा हुन्थ्यो उनै कङ्ग्रेस, एमाले र नेकपालाई। तर उनीहरू एक भइसकेपछि स्वाभाविक रूपमा यी दलहरूलाई हाई भोल्टेज धक्का लागेको छ। त्यही कारण उनीहरू एक भएर चुनावमा जाने भनिरहेका छन्। घोषित अघोषित जे जस्तो भए पनि उनीहरूको गठबन्धन चाहिँ हुने नै छ। नेपालको अस्थिर राजनीतिले अहिलेसम्म सिकाएको एउटा पाठ पनि यही हो कि टुटेर होइन जुटेर अघि बढ्ने। यो बीचमा नयाँ राजनैतिक शक्तिहरूको एक खेमा, कम्युनिस्ट शक्तिहरूमा एमाले बाहेकको एक खेमा र मधेसवादी दलहरूको एक खेमा र काङ्ग्रेस एमालेको एक खेमा होला जस्तो छ। काङ्ग्रेस एमाले घोषित रूपमै चुनावमा गए अर्को दुर्भाग्य हुनेछ, किनभने उनीहरूका विचार र कार्यक्रम मिल्दैनन्। देशका प्रमुख प्रतिस्पर्धी दुई पार्टी हुन्। यसरी गठबन्धन गराएर चुनावमा गए हुने चाहिँ के छ भने 30 सिटले 5 मन्त्री, 10 सिट छ 5 मन्त्री चाहियो, यो भाग नदिए सरकार ढाल्छु, त्यो नगरे प्रधानमन्त्री फाल्छु भन्ने जस्ता च्याखी हान्नेहरू चाहिँ कम हुन्छन्। एक तहको स्थिरता आफै आउँछ पनि। बहुमत ल्याउनेले सरकार चलाउँछ, नल्याउने ठुलो शक्ति प्रतिपक्षमा बस्छ। अब कुरा गरौँ जित हारको। सङ्गठित शक्तिका रूपमा हेर्ने हो भने अहिले पनि रास्वपा काङ्ग्रेस एमालेसँग मुकाबला गर्न सक्दैन। 2079 सालको निर्वाचनमा काङ्ग्रेस एक्लैको 27 लाख समानुपातिक मत छ, एमालेको 28 लाख छ, तर रास्वपाको 11 लाख मात्र। अब कुलमान र बालेनका कारण कति बढ्छ त्यो अर्को बाटो हो। उनीहरू परीक्षण भइसकेका पनि छैनन्। त्यसकारण सङ्गठित शक्तिका हिसाबले रास्वपा कमजोर शक्ति हो। के 2079को चुनावमा पनि सङ्गठित शक्ति नै थियो त? पक्कै थिएन। त्यसका बावजुद पनि उसले 11 लाख भोट लिएको थियो भने त्यो पार्टीसँग जेनजी आन्दोलनपछिको समर्थन र युवा पुस्ताप्रतिको आकर्षण छ। मैले माथि नै भनेको जेनजी आन्दोलनको समर्थन नै यही पार्टीलाई भए जस्तो देखिएकाले सङ्गठित शक्ति बलियो भएका पार्टीहरूका लागि पनि रास्वपा चुनौती बन्न सक्छ, कम्तीमा यो एक चुनावका लागि। अर्को चुनाव त डेलिभरीमा भर पर्नेछ। प्रत्यक्ष निर्वाचित कार्यकारीकै झल्को। यसपटक रवि र बालेनको मिलनले केही नयाँ अभ्यास पनि गराइदियो। माग त उनीहरूको प्रत्यक्ष निर्वाचित कार्यकारीकै थियो, तर सफल नभएपछि उनीहरूले सुरुमै प्रधानमन्त्री घोषणा गरे, बालेन शाह। यो झट्ट हेर्दा पदको मात्र बार्गेनिङ गरे जस्तो देखिए पनि यस्तो अभ्यासले प्रत्यक्ष निर्वाचित कार्यकारीको झल्को मेटाउने काम भने गरिदिन्छ। त्यो कसरी भने मानौ बालेन भन्ने पात्र प्रत्यक्ष प्रधानमन्त्रीको उम्मेदवार बनेका छन्, अर्को पार्टीबाट केपी ओली त्यसै गरी। यदि जनताले बालेनलाई प्रधानमन्त्री बनाउन चाहेका हुन् भने रास्वपालाई बहुमतसहित संसदमा पठाउँछन्। बहुमत नै पाइहाले 5 वर्ष स्थिर सरकार टिक्ने अपेक्षा पनि स्वाभाविक रूपमा भइ नै हाल्यो। हुन त नेपाली राजनैतिक इतिहासमा यो नयाँ भने पक्कै होइन। गत वर्षको चुनावमा गगन थापा आफू प्रधानमन्त्री लड्ने घोषणासहित चुनाव लडे। भलै त्यो उनको व्यक्तिगत घोषणा मात्र थियो, उनी असफल भए। एक हिसाबले भन्ने हो भने मतदातामाथि एक तहसम्मको धोका नै भयो। त्यसअघि 2056 सालको आम निर्वाचनमा काङ्ग्रेसले भावी प्रधानमन्त्रीमा कृष्णप्रसाद भट्टराईलाई प्रस्तावित गरेर चुनावमा भाग लिएको थियो। प्रधानमन्त्री नै घोषणा गरे चुनावमा भोट माग्दा काङ्ग्रेसले बहुमत पनि पायो।
2074 सालको निर्वाचनमा वाम गठबन्धन बनाएर तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र चुनावमा जाँदा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरियो र उक्त निर्वाचनमा नेकपाले बहुमत ल्याएसँगै ओली प्रधानमन्त्री पनि बने। तर यसपटक बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको रास्वपालाई जनताले कतिको रुचाउँछन् त्यो भने निर्वाचनसम्मै प्रतीक्षा गर्नुपर्नेछ। भाजपा मोडलको नेतृत्व र पावर सेयरिङ, दलको नेतृत्व र सरकारको नेतृत्वमा फरक व्यक्ति। रवि लामिछाने र बालेन बीच भएको यो सहमति भारतीय जनता पार्टी भाजपाको मोडल जस्तो छ। हुन त नेकपामा पनि यस्तो प्रयास गरिएको हो, केपी शर्मा ओलीले सरकार र पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्व गर्ने, तर दुवैको व्यक्तिगत महत्वाकांक्षाका कारण यो प्रयास सफल भएन। भारतमा भने यो मोडल सफल भइरहेकै कारण भाजपा 10 वर्षदेखि निरन्तर सरकारमा छ र सरकारको नेतृत्व गरिरहेका छन् नरेन्द्र मोदीले। त्यहाँ मोदी भारतीय जनता पार्टीका अध्यक्ष होइनन्, पार्टीका सामान्य सदस्यको हैसियतमा छन्। भाजपाको अध्यक्ष भने जेपी नड्डा छन्, उनी त्यहाँका स्वास्थ्य मन्त्री मात्र हुन्, जसको खासै चर्चा छैन, तर मोदीको भने विश्वभर चर्चा छ। यही मोडलमा रास्वपा पनि गएको छ। तर रास्वपाको सन्दर्भमा भने अर्को लुकेको पाटो के पनि छ भने सहकारी ठगी मुद्दा। रवि जतिसुकै पपुलर मतका साथ चुनाव जिते पनि मन्त्री र प्रधानमन्त्री बन्न पाउँदैनन् कानुन त। त्यसकारण आफू जत्तिकै पपुलारिटी भएको र विश्वास पनि गर्न मिल्ने पात्र बालेन लागे उनलाई। भनिन्छ कि रास्वपाको बहुमत आएमा मुद्दा नटुङ्गिँदासम्म यस्तो पदमा बस्न पाउने गरी कानुन संशोधनको अग्रिम योजना पनि रास्वपामा बनिसकेको छ। तर यहाँ पनि प्रश्न के हो भने मानौ रास्वपा पहिलो चाहिँ बन्यो तर बहुमत चाहिँ आएन भने चाहिँ के हुन्छ त? मुलुकलाई निकास त पक्कै पनि त्यसले पनि दिँदैन भन्नेहरूले त केसम्म पनि भनिरहेका छन् भने अहिले विपरीत ध्रुवका रवि, बालेन र कुलमानको मिलन नै बाह्य शक्तिले गराइदिएको हो र 160 सिट जिताउने योजना छ। नेपाली समाज यतिसम्म धेरै कसैबाट इन्फ्लुएन्स हुन्छ जस्तो त आजसम्मका कुनै पनि घटनाक्रमले देखाउँदैनन्। खैर, बहुमत नआए फेरि तिनै पुरानै दलहरूसँग मिल्नुको विकल्प पनि रास्वपाको हुने छैन। यस्तो बेला सबैभन्दा घाटा भने बालेनले बेहोर्नु पर्नेछ। विदेशी रसायनको गन्ध के हो? धेरैले यी तीन नेताको अकस्मात मिलनलाई पूर्ण स्वस्फूर्त होइन पनि भनेका छन्। राष्ट्रिय आवश्यकताको कारण देखाएर मिलन गराउने शक्ति अर्कै पो हो कि भन्ने आशंका पनि छ। हल्ला भए अनुसार केही कूटनीतिक नियोगहरूले उनीहरूको पपुलारिटीको सर्वेक्षण गरेका थिए। यसमा बालेन, रवि र कुलमान शीर्ष 3मा परेकाले उनीहरूलाई नै मिल्न बाध्य पारिएको त होइन, शीर्ष स्थानमा बालेन परेकाले उनलाई प्रधानमन्त्रीका लागि तयार पारिएको हो भनिन्छ। यसो दाबी गर्नेहरूले के पनि भन्छन् भने अहिलेको योजना नै उनीहरूको एकल सरकार बन्ने गरी माहौल तयार पार्नु हो। यदि त्यसो हो भने रास्वपाले केही प्रश्नको जवाब त दिनुपर्छ। ती प्रश्न अहिलेका व्यक्त आशंका र केही गतिविधिसँग पनि मेल खान्छन्। त्यसको जवाब खोज्नुपर्छ र उनीहरूले दिनुपर्छ। पहिलो, भारतको हिमाचलमा रहेको दलाई लामाको हेडक्वार्टर चीन र भारतको सम्बन्ध विस्तारका लागि अडचन बनिरहेका बेला त्यो नेपाल सार्न प्रयत्न भइरहेको दाबी गरिन्छ। इतिहासमा कहिल्यै शुभकामना नदिएका लामाले सुशीला सरकारलाई शुभकामना दिनु र यो योजनाको दाबी गरिनु के हो? रास्वपाको धारणा के हो? दोस्रो, एसपीपी। अहिले पनि रास्वपामा धेरै नेताहरू एमसीसी सम्झौता नेपाल ल्याउनु पर्ने पक्षका छन्, त्यसमा अडिग छन्। एमसीसी विशुद्ध रूपमा विकास सहयोग भए पनि त्योसँग जोडिएको सैन्य योजना हो एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम। दाबी गरिन्छ कि यो सम्झौता अब बन्ने नयाँ शक्तिहरूबाट पश्चिमा शक्तिले पुरा गर्न चाहन्छ। यो सम्झौता एमसीसी लगत्तै हस्ताक्षर गर्न खोजिएको पनि थियो। 2079 असारतिर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणका क्रममा हस्ताक्षर हुने भनिएको थियो, तर तीव्र आलोचना भएपछि उनले हस्ताक्षर नगर्ने बताए र तत्कालका लागि रोकिएको छ। यो सम्झौता चाहिँ केपी शर्मा ओली नै प्रधानमन्त्री भएका पालामा नेपाल भित्रिएको हो। यसबारे रास्वपाको धारणा के हो सार्वजनिक गर्नुपर्छ, नत्र अमेरिकी सेना नेपाल छिर्न वैधानिकता दिने यो सम्झौताले संवेदनशील भूराजनीतिक माहौलका बीच नेपाललाई दलदलमा फसाउने जोखिम हुन्छ। कति पाक्ला तीन नेताको खिचडी, तीनजनाको मिलन, तीनको सङ्ख्या, तीन वस्तु, जहाँ तीन हुन्छ। नेपाली र भारतीय समाजमा आफ्नै शैलीमा भन्ने गरिन्छ, तीन टिकट महाविकट वा तीन तिगडा काम बिगडा। केही विगत हेर्ने हो भने पनि तीन नेता मिलेका एकता धेरै समय टिकेका छैनन्। 2046 सालको जनआन्दोलनपछि नेपाली काङ्ग्रेसले एकल बहुमत पायो, तर त्यही पार्टीका तीन नेता कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाको शक्ति सङ्घर्षले मुलुक मध्यावधि निर्वाचनमा होमियो। त्यसपछि काङ्ग्रेस दोस्रो बन्यो। 2064मा माओवादीले निर्णायक भूमिका सहितको पहिलो दल बनाएर जनताले पठाए, तर तत्कालीन माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई र मोहन वैद्य किरण बीच वैचारिक मतभेद देखाएर सबै अलग भए। बाबुराम अहिले पनि वैकल्पिक भन्दै सक्रिय छन्, वैद्य अर्कै धारमा छन्। 2074 सालमा निर्वाचनकै मुखमा नेकपा एमाले र माओवादी बीच एकता भयो। करिब 2/3 बहुमत पनि आयो, तर केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको शक्ति सङ्घर्षले सबै छिन्नभिन्न भए। रास्वपाको हकमा आशा र शुभेच्छा केसम्म हुन्छ भने यस्तो नहोस्, यस्तो हुने छैन। यसबाट डराउने होइन कि सिक्ने हो। विगतमा यस्तो किन भएको थियो, सुधार्नुपर्ने के रहेछ, यो कोणबाट सिक्नुपर्छ। खास गरी तिनैजना नेता यी घटनाक्रम दोहोरिन नदिन सचेत पनि हुनुपर्छ। अहिले तीन पाइलटले हाँकेको रास्वपा दुर्घटनामा नपरोस्। कांग्रेस एमालेकै झल्को दिने रास्वपाका चरित्र। रास्वपाले आफूलाई वैकल्पिक शक्ति दाबी गरे तापनि उसका केही सोच र गतिविधि पुरानै दलसँग मिल्छन्। रास्वपाको पुरातनवादी र त्योभन्दा पनि कमसल चरित्र समानुपातिक सूचीमा देखिएको छ। उत्पीडित वर्ग वा समुदायको पहुँचमा पुग्नुपर्ने यो प्रणाली रास्वपाले त्यो वर्ग र समुदायसम्म पुग्ने गरी थप परिष्कृत गरोस् भन्ने अपेक्षा थियो। तर नयाँवालाको समानुपातिक सूचीमा पनि नोटवाला, पहुँचवाला र सेलिब्रेटी, नेपो बेबी, साला ससुरा, गर्लफ्रेन्ड मात्र सूचीमा पर्छन् भने रास्वपा कसरी फरक हुन्छ? सुरुमा त रास्वपाले समानुपातिक सांसद बन्न चाहनेहरूका लागि 25,000 रुपियाँ शुल्क तोक्यो। यो सिधै निषेध हो। एकजना सीमान्तकृतले समानुपातिकमा आउन लगानी गर्नुपर्छ, त्यो पनि सुनिश्चित हुँदैन त कसरी आउँछ? आइहाले पनि त्यो त लगानी भयो। कुनै पनि मानिसले लगानीको प्रतिफल खोज्छ र रास्वपाको समानुपातिक लगानी नै हो भन्ने पुष्टि गर्छ मनोहर प्रधान सूचीमा पर्नुले। उनै प्रधान जो पेसाले डाक्टर हुन्, उनले रवि भैरहवा कारागारबाट थुनामुक्त हुँदा 30 लाख रुपियाँ जमानत राखिदिएका थिए। रविलाई 30 लाख रुपियाँ सहयोग गरेको भन्दा बाहेक उनी रास्वपाको सूचीमा पर्नुको कुनै कारण छैन। जेनजीले जसको सारा व्यवसाय जलाइदिए, चन्द्र ढकाल, उनका छोरा सचिन रास्वपाको सूचीमा पर्नुको अर्थ के हो? कांग्रेस एमालेको नेपो बेबी गलत अनि रास्वपाका नेपो बेबी चाहिँ ठिक। व्यवसायी विद्युषी राणा, कलाकार रिमा विश्वकर्मा, ओलीको गुणगान गाएर फल्डाउनु भएका प्रकाश सपुतसम्म किन पर्नु पर्यो समानुपातिक सूचीमा? देशभर ख्याति कमाएका रिमा र प्रकाशभन्दा अरू दलित कोही पाइएनन् यो देशमा। अघिल्लो पटक मुस्लिम कोटामा असीम शाह परे। यस वर्ष पनि मुस्लिम कोटामा उनका भाइ आसिफ मात्र पाइए। अरू मुस्लिम जसले संसद के हो भन्ने अभ्यास गर्न त परै जाओस्, देखेको पनि छैन, उसलाई मूलधारमा ल्याउन रास्वपाले किन सकेन? यसो हो भने हिजो शेरबहादुरले आर्जुलाई सांसद बनाए भन्दा फरक के मानेमा भयो रास्वपा? केपी शर्मा ओलीले पार्टीमा लोकतन्त्र नदेखाएको र तानाशाहसम्म बनेको आरोप यिनैले लगाए। तर आजको रास्वपा प्रवृत्ति मभन्दा अरूले बोल्न पर्दैन, मभन्दा अरूले निर्णय लिनु पर्दैन भन्ने शैलीमा गएको छ। कुलमान घिसिङको पार्टी उज्यालो नेपालको केन्द्रीय समितिले पुस 12 गते रविलाई सभापति र बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अस्वीकार गर्यो। तर कुलमानको एकलौटी निर्णयले पार्टी रास्वपामा विलय भयो। व्यक्तिगत स्वार्थका लागि भएको प्रधानमन्त्रीको भागभण्डा र पार्टीको सत्ता एकलौटी निर्णय गर्ने प्रवृत्तिले उनीहरू कसरी नयाँ वा वैकल्पिक भए? रास्वपामा पनि रविले कुलमानसँगको एकताबारे पर्याप्त छलफल नगरेको भन्दै असन्तुष्टि छ। यही संविधान, यही व्यवस्था, सुधार के हो, कसरी गर्ने, यही विकृत अभ्यास, यही संसद जलाएको छ, फेरि त्यही संसद चाहिएको छ पनि रास्वपाले खोजेको चाहिँ के हो? स्पष्ट हुनुपर्छ कि पर्दैन? वैचारिक धार के हो, अबको निकास के भन्ने बारे एजेन्डा बनाएर मिलेको कि सुदन गुरुङले अपहरण शैलीमा लगेर बसाली दिएकै भरमा मिलेको? स्पष्ट वैचारिकी देखाउनु पर्छ कि पर्दैन? उनीहरूले एकताको बुदामै सार्वजनिक छवि, सुशासन जस्ता विषय उठाएका छन्। तर सभापति लामिछानेकै सार्वजनिक छविमा प्रश्न मात्र छैन, अदालतमा मुद्दा पनि विचाराधीन छ। रविको ठगीको बचाउ गर्नुपर्ने कारणले नै कुलमान रोजेका धेरै नेताहरू छन्। उनीहरूका भावनालाई नजरअन्दाज गरी कुलमान र बालेन किन सहकारी ठगीको भारी बोक्ने अवस्थामा आइपुगे भन्ने प्रश्न छ। अर्को महत्त्वपूर्ण विषय हो उनीहरूको बुँदा नम्बर 2, जहाँ उनीहरूले 10 वर्षभित्र देशलाई मध्यम आय भएको देशमा पुर्याउने भनेका छन्। भागबण्डा मात्र गर्नुभयो नि भन्ने प्रश्नमा उनीहरूले यही बुँदालाई देखाउने गरेका छन् कि तपाईँहरूले भागबण्डा बाहेक केही देख्नुहुन्न। तर कांग्रेस एमाले सन् 2030मै यो लक्ष्य हासिल गर्ने भनेका थिए। रास्वपाले भनेको 10 वर्ष 2035मा मात्र पुग्छ भने कसरी भयो फरक? समुन्नति र सामाजिक न्यायका लागि नीतिगत, संस्थागत र संरचनागत सुधार भनिएको छ। गहिरो भनेका कस्ता नीति हुन्, थप व्याख्याको आवश्यकता छ।
बलियो पार्टी लोकप्रियताले बन्न सकिएला, तर राष्ट्रिय शक्ति बन्न भिजन चाहिन्छ, भिजन। त्यो भिजन रास्वपाले देखाओस्। अवस् त बिदा दिनुहोस्। नमस्ते।